हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 2 कन्सिस्टेन्ट डिफर्मेसन मेथडबाट चाहिँ इक्जाममा सोधेको, न्यू सिलेबस अनुसार इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्दैछौँ। र यो प्रब्लम चाहिँ तपाईँको 15 मार्क्सको प्रब्लम छ है, फ्रेमबाट सोधेको छ। कहिलेकाहीँ मात्र तपाईँलाई ट्रसबाट सोध्छ, होइन भने फ्रेमबाट सोध्यो भने तपाईँलाई एकदम सजिलो हुन्छ है, अलिकति छोटो हुन्छ फ्रेमभन्दा चाहिँ है। फ्रेममा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा क्यालकुलेसन चाहिँ टेबलमा क्यालकुलेसन गर्दाखेरि, टेबल फिल गर्दाखेरि अलिकति टाइम लाग्ने हो होइन। होइन भने चाहिँ लेन्थ वाइज हेर्नुहुन्छ भने चाहिँ फेरि यसकै लेन्थ हुन्छ है, गर्दाखेरि चाहिँ अलिकति छोटो हुन्छ। Analyze the structure by using force method. तपाईँले कन्सिस्टेन्ट डिफर्मेसन मेथडलाई होइन फोर्स मेथड पनि भन्छ, कहिलेकाहीँ फ्लेक्सिबिलिटी मेट्रिक्स मेथड पनि भन्न सक्छ, झुक्किनु भएन है त। अनि लास्टमा चाहिँ यसले draw bending moment diagram also भनेर सोध्यो क्या है। यो काम चाहिँ अलिकति एक्स्ट्रा छ, यसको लागि 2-3 मार्क्स जति एक्स्ट्रा यसको लागि छुट्याएको हो होइन। 12 मार्क्स चाहिँ यसको लागि हो र 3 मार्क्स यसको लागि हो भनेर बुझ्दा हुन्छ क्या है। कहिलेकाहीँ यसरी सोधेन भने बेन्डिङ मोमेन्ट डायग्राम बनाऊ भनेर सोधेन भने कहिलेकाहीँ 10 मार्क्समा पनि सोधिदिन सक्छ है त। यो प्रब्लम एकदमै सजिलो छ। हामी यसको बेसिक कन्सेप्टदेखि जिरोबाटै सुरु गर्छौँ है, जिरोबाट सुरु गर्छौँ। तपाईँहरूले यदि स्ट्रक्चर वानमा राम्रोसँग बुझ्नु भएको छैन भने ध्यान दिएर हेर्नुहोस्, योबाट तपाईँले मजाले बुझ्नुहुन्छ है त। त्यस्तो गाह्रो चाहिँ छैन है। स्टेप वाइज भन्छौँ, म 6वटा स्टेपहरू छ होइन यसको। हामी न्युमेरिकल गर्दा गर्दै त्यो स्टेपहरू चाहिँ याद हुन्छ है। स्टेपलाई पुरै घोकिराख्नु पर्दैन क्या, न्युमेरिकल गर्दाखेरि यो पछि यो गर्नै पर्छ भन्ने कुरा थाहा भइहाल्छ है त। यो गिभन हाम्रो फ्रेम छ, यो फ्रेममा चाहिँ हेर्नु त लोडिङ कसरी दिएको छ। यो साइड हाम्रो डिफ्रेन्ट लेभलमा छ है, यो अलिकति तल छ भने अलि माथि छ है, माथिबाट यो 4 मिटर माथि छ, यो चाहिँ 6 मिटर तल छ, 2 4 है। अनि दुइटै हाम्रो इन्ड के छ भन्दाखेरिमा फिक्स सपोर्ट छ है, अनि लोडिङहरू दिएको छ। अब इआईको भ्यालुहरू फरक फरक छ। यहाँ तपाईँलाई ई केही भनेको छैन होइन क्वेसनले चाहिँ। अब हामीले के बुझ्नु पर्यो, सबै एउटै मेटेरियलले बनेको छ, त्यही भएर ईको भ्यालु चाहिँ प्रत्येक सबैको लागि, सबै मेम्बरको लागि एउटै हो भनेर बुझ्नु पर्यो है त। होमोजिनियस मेटेरियलबाट चाहिँ बनेको छ भनेर बुझ्नु पर्यो। अनि तपाईँलाई मोमेन्ट अफ इनर्सियाको भ्यालु चाहिँ दिएको छ है। मोमेन्ट अफ इनर्सिया भनेको क्रस सेक्सनमा डिपेन्ड हुने कुरा हो। यसको लागि आई दिएको छ, यसको लागि ट्वाइस I दिएको छ, यसको लागि 3 आई दिएको छ। अब हामी इआई लिँदाखेरि चाहिँ यो भनेको इआई हो, यो ट्वाइस इआई हो होइन, यो 3 इआई हो भनेर हामी लिन्छौँ। अब सबभन्दा पहिला हाम्रो काम हेर्नुहोस्, स्टेप नम्बर 1 हामीले के निकाल्नु पर्यो, डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी हामीले निकाल्छौँ। यसको लागि फर्मुला भनेको आर माइनस 3 हो। यो आर भनेको total number of the reaction in the given frame है। यसमा 3वटा रियाक्सन हुन्छ है, यसमा पनि 3वटा रियाक्सन हुन्छ नि त होइन, एउटा होरिजेन्टल, भर्टिकल, अर्को मोमेन्ट पनि दिन्छ भनेपछि यो र यो त सेम हो। 3वटा यसको, 3वटा यसको भनेपछि 6वटा हाम्रो अननाउन रियाक्सन हो के है। 6वटाको भ्यालु हामीलाई थाहा छैन भन्ने हो कि यो आरको भ्यालु भनेको। अनि माइनस 3 भनेको चाहिँ के हो भन्दाखेरिमा इक्विलिब्रियम इक्वेसन हो। हामीसँग भएको इक्विलिब्रियम इक्वेसन भनेको 3वटा हो नि त। भनेपछि 6बाट 3 घटाउनु भयो भने 3 आयो। यो 3ले के भन्थ्यो भन्दाखेरिमा हाम्रो 3वटा अननाउन भयो भने हामी 3वटा क्यालकुलेट गर्न सक्छौँ भन्थ्यो क्या है। अनि अब यो जुन 3 आयो नि, यो 3 भनेको चाहिँ के हो भन्दाखेरिमा यो 3वटा रियाक्सनहरू चाहिँ we can not calculate है without any further equation. Equilibrium त 3वटा मात्र छ, 3वटा मात्र सोल्भ गर्छ, तर यहाँ त 6वटा अननाउन भयो, 6वटा मध्ये कतिवटा त अननाउन भयो त, कतिवटा बढी भयो भनेर बुझौँ नि त। यो भनेको बढी हो क्या है, यति चाहिँ हामी क्यालकुलेट गर्न सक्दैनौँ भनेको हो क्या इक्विलिब्रियम इक्वेसन युज गरेर। भन्नुको मतलब 3वटा एक्स्ट्रा इक्वेसन आयो भनेर बुझ्नुहोस् न त, अथवा 3वटा एक्स्ट्रा इक्वेसन चाहिन्छ हामीलाई सोल्भ गर्नको लागि, यो 6वटा अननाउन रियाक्सनहरू फाइन्ड आउट गर्नको लागि है, बुझ्नुभयो। अब यो 3वटा भनेको के हो त, इक्वेसन नै चाहिएको हो 3वटा फर्दर। यो 3वटा इक्वेसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरिमा कम्प्याटिबिलिटी इक्वेसनबाट आउँछ है। अब त्यो कम्प्याटिबिलिटी इक्वेसनमा युज हुने जस्तै डेल 1 1 होइन, डेल 1 पी हो, यस्तो फर्मुलाहरू छ। त्यो फर्मुलाहरू चाहिँ अब हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यो स्टेप नम्बर 1 यति नै हो, डिआइसी निकाल्ने हो। त्यसपछि स्टेप नम्बर 2मा के गर्छौँ त भन्दाखेरिमा हामी अब प्राइमेरी सिस्टमहरू बनाउँ है त। प्राइमेरी सिस्टम बनाउँदाखेरि के गर्नु पर्यो हामीलाई, यो एनालाइज the given truss भनेको के हो भन्दाखेरिमा यसको फोर्सेसहरू निकाल भनेको हो कि अरू केही पनि होइन है। यसमा 3वटा यसको निकाले पनि भयो, यसको निकाले पनि भयो। यसको 3वटा निकालिसकेपछि त यो डिटर्मिनेन्ट भइहाल्यो, यसको निकाल्न सकिहाल्छौँ, कुनै एउटाको निकालेर छोडिदिने हो। अब यसको 3वटा रियाक्सनहरू निकाल्नु पर्यो भनेपछि अब यतिकै त निकाल्न सक्दैनौँ। अब यसलाई के गरौँ त, यही हो जस्ता हो त्यस्तै मैले यहाँ बनाएँ, तर यसलाई मैले हटाएर, यसलाई हटाएँ नि त, अब यसलाई यतिकै त हटाउन मिलेन, यसले दिने 3वटा रियाक्सनहरू रिडन्डेन्ट फोर्सेसहरू राख्न पर्यो। त्यो रिडन्डेन्ट फोर्सेसहरू भनेको चाहिँ हामीले क्यालकुलेट गर्न नसक्ने फोर्सेसहरू हो क्या है। ल, एउटा भर्टिकल आउँछ त्यसमा, हो कि होइन, एउटा होरिजेन्टल आउँछ। तपाईँले अब यसको रिएक्सन होरिजेन्टललाई लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट गर्न पाउनुहुन्छ। अनि यसलाई चाहिँ डाउनवर्ड पनि गर्न पाउनुभयो, अपवर्ड पनि गर्न पाउनुभयो है, तपाईँको इच्छा। अनि यसलाई क्लकवाइज एन्टी क्लकवाइज, यो त मोमेन्ट हो नि त, मोमेन्ट पनि दिनु पऱ्यो यसमा। अब यसको इक्विभ्यालेन्ट जस्तो भयो क्या यो फिगर भनेको चाहिँ है। यसमा तिनवटा फोर्सेसहरू आउँछ, तिनवटा फोर्सेस भनेको यो रियाक्सन हटाएर मैले तिनवटा फोर्सेसहरू राखिदिएँ है त। यसलाई भन्छौँ हामी प्राइमेरी सिस्टम, अरू जस्ताको जस्तै। अब एमपी सिस्टम बनाउँछौँ। त्यो एमपी सिस्टम भनेको चाहिँ गिभन लोडिङको कारणले गर्दाखेरि आउने मोमेन्ट हो होइन। अब यो तिनवटा हटाउँछौँ क्या। एमपी सिस्टम भनेको यति हो, जस्ताको त्यस्तै फिगर, हामीले जुन एक्स्ट्रा राखेको हुन्छौँ नि, एक्स्ट्रा त होइन, त्यही फोर्सेसहरू हो होइन, X1 X2 X3 जति राखेको हुन्छौँ यसलाई चाहिँ हटाउने, त्यो भनेको एमपी सिस्टम हो, यति हो है एमपी सिस्टम बनाउने। अब X1 system बनाउँछौँ अथवा M1 bar system, M2 bar system र M3 बार सिस्टम बनाउँछौँ। त्यसको लागि M1 बार सिस्टम बनाउनुको लागि एक्स वानको भ्यालु 1 राख्छौँ, अरू सबै हटाउँछौँ, गिभन लोड पनि हटाउँछौँ, एक्स वान पनि, एक्स थ्री पनि हटाउँछौँ, एक्स टू पनि हटाउँछौँ, एक्स वानको भ्यालु 1 किलोन्युटन राख्छौँ, त्यसलाई M1 बार सिस्टम भन्छौँ। M2 बार सिस्टम बनाउँछौँ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि म यसमै देखाइदिन्छु, फिगर बनाएको छु है। अब M1 बार सिस्टम बनाउनुको लागि एक्स वानको भ्यालु 1 राख्ने, अरू सबै गिभन लोडिङ पनि हटाउने हो, एक्स टू पनि हटाउने, एक्स थ्री पनि हटाउने, भनेपछि यति मात्र राख्ने, यसलाई M1 बार सिस्टम भन्छौँ। त्यसपछि M2 बार सिस्टम भनेको एक्स टू रिडन्डेन्ट डिरेक्सनमै है, एक्स टूको भ्यालु 1 किलो न्युटन राख्ने। रिडन्डेन्ट डिरेक्सन भनेको कुन डिरेक्सन, हामीलाई अननाउन डिरेक्सन हो नि त, यो त थाहा छैन क्या कुन डिरेक्सनमा आउनेवाला छ है। एक्स टूको भ्यालु 1 किलोन्युटन राख्ने, अरू सबै हटाउने, त्यसलाई M2 बार सिस्टम भन्छौँ। अब M3 बार सिस्टम भनेको एक्स थ्रीको भ्यालु, अब यो त मोमेन्ट हो नि त, 1 किलोन्युटन मिटर राख्ने, अरू सबै हटाउने, गिभन लोड पनि हटाउने, एक्स वान पनि हटाउने, एक्स टू पनि हटाउने, एक्स थ्रीको भ्यालु 1 किलोन्युटन मिटर राख्ने। ल यति भनेको M3 बार सिस्टम। यति बुझिसकेपछि, यो फिगर बनाउन जानिसकेपछि अब मेन प्रब्लम भनेको यो टेबल फिल गर्न हो। यो टेबल फिल गर्न जसले जान्यो त्यसपछिको प्रब्लम भनेको त क्यालकुलेटरमा डिपेन्ड हुन्छ क्या है। तपाईँले क्यालकुलेटरमा सही तरिकाले राख्नुभयो भने क्यालकुलेटर सही दिन्छ, होइन भने चाहिँ क्यालकुलेटरले मिस्टेक दिन्छ। यति चाहिँ तपाईँले जान्नै पऱ्यो। यो क्या इक्जामिनरले चेक गर्ने भनेको नि यो टेबल हो है। यो टेबल चाहिँ हामी मजाले बुझौँ है त। ल यसको लागि सबैभन्दा पहिला पर्सन राख्नु पऱ्यो होइन। मोमेन्ट निकाल्दैछौँ हामी, पर्सन पर्सनमा मोमेन्ट निकाल्दैछौँ। त्यो मोमेन्ट एमपीले दिने मोमेन्ट, एम वानले दिने मोमेन्ट, एम थ्रीले दिने मोमेन्ट, एम थ्रीले दिने मोमेन्ट है। अब M1 M2 M3 कतिसम्म हुन्छ भन्ने कुराहरू त एम थ्रीभन्दा बढी चाहिँ हुँदैन, किनभने फिक्स सपोर्टभन्दा अरू त हुँदैन नि त होइन। म्याक्सिमम् अननोन रियाक्सन आउने भनेको त्यही फिक्स सपोर्टमा हो भनेपछि एम थ्रीसम्म आउन सक्छ। अनि अब यदि हिन्ज थियो भने एम टूसम्म आउन सक्छ, रोलर थियो भने एम वानसम्म मात्र आउन सक्थ्यो है। यो फिगरहरू त्यही अनुसार बन्छ क्या, कतिवटा बन्छ भन्ने कुराहरू चाहिँ। ल अब पर्सनमा हामीले मोमेन्ट निकाल्ने हो, त्यही भएर पर्सन भयो। अब ओरिजिन कसलाई मान्ने, ओरिजिन राखौँ, त्यसपछि लिमिट, त्यसपछि इआई, त्यसपछि अब एमपी गिभन लोडिङको कारणले गर्दाखेरि हुने मोमेन्ट, अब 1 किलोन्युटन एक्स वानको भ्यालु 1 किलोन्युटन राख्दाखेरि आउने मोमेन्ट, अनि यो एम टू भनेको त्यसै गरी एक्स टूको भ्यालु 1 राख्दाखेरि, अब एम थ्री भनेको एक्स थ्रीको भ्यालु 1 किलोन्युटन मिटर राख्दाखेरि। अब पर्सन राखिसकेपछि ओरिजिन जहिले पनि के गर्छौँ हामी, क्यान्टिलिभर सिस्टम हो नि त। अब यो त क्यान्टिलिभर हो कि होइन, हेर्नु त, अब यहाँबाट सुरु गर्छौँ, यहाँ अगाडिको अब हामीलाई त्यति मतलब हुँदैन, यहाँबाट हेर्छौँ एमपी सिस्टम। अब यहाँ के भयो त, यहाँ अब कुनै अननोन रियाक्सन छैन नि त, भनेपछि हामी जहिले पनि के गर्छौँ, क्यान्टिलिभर भइसकेपछि फ्री इन्डबाट काम गर्छौँ। भनेपछि ओरिजिन कसलाई मान्नु पऱ्यो, यो पोइन्टलाई ओरिजिन मान्नु पऱ्यो, यो भनेको डी हो नि त, यहाँ लेखेको छौँ डी। त्यसपछि यसरी जानु पऱ्यो कि यहाँबाट जानु पऱ्यो, ओरिजिन पनि त्यो अनुसार मान्दै आउनु पऱ्यो। अब लिमिट भनेपछि हेर्नु त, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति हो, 0देखि 4सम्म जान सक्छ, यहाँदेखि यहाँ भनेको 0देखि 3सम्म, त्यसपछि यहाँदेखि यहाँ 0देखि 4, यहाँदेखि यहाँ 0.0देखि 2, यहाँदेखि यहाँ 0देखि 4, यसरी हामीले के राख्छौँ, लिमिट राख्छौँ। अब इआई भनेको त त्यसमा दिएकै छ होइन, इको भ्यालु दिएको छैन, यी सबैको लागि एउटै हो। अनि आईको भ्यालु दिएको छ, त्यसलाई कुनैको आई कुनैको 2आई दिएको छ। ल अब यहाँबाट हाम्रो मेन प्रब्लम भनेको एउटा यो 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 है, यही दुई तिनवटा मात्र हो। यति भइसकेपछि अब चाहिँ हामी हेरौँ एमपी सिस्टम। अब यसरी पल्टाइराख्नुभन्दा मैले त्यो एमपी सिस्टमलाई यता बनाइदिएँ है। अब हामी के गर्छौँ, सबभन्दा पहिला के गर्ने हो त, यो भनेको डी पोइन्ट हो होइन, यो सी हो, यसलाई ई भनेको छौँ होला, यो बी हो, यसलाई एफ, यसलाई ए भनेको छौँ भने अब सेक्सन काट्ने। हेर्नु है, सिडी पर्सन भनेको छ नि त, हो कि होइन, सिडी पर्सनमा के गर्छौँ, काट्ने यसरी एक्स डिस्टेन्स जहिले पनि फ्री इन्डबाट देखाइदिने एक्स। अब यहाँभन्दा यो काटिसक्यौँ नि, यहाँभन्दा उतापट्टि केही पनि छैन, यो केही पनि छैन, फिगर छैन भनेर सम्झिने हो, छ भनेर सम्झ्यो भने फेरि भिजुअलाइज गर्न गाह्रो हुन्छ, केही पनि छैन। यो पोइन्टमा मोमेन्ट निकाल्नुहोस्। ल यो पोइन्टमा मोमेन्ट यसले कसरी मोमेन्ट दिन्छ, अब मैले स्यागिङ हगिङको कुराहरू हेर्नु है, एकदम ध्यान दिनुपर्ने हुन्छ, नभए प्लस माइनसमै हामी गुल्टिन्छौँ क्या। अब तपाईँ लेफ्टबाट राइटमा काम गर्दा, राइटबाट लेफ्टमा भनौँ न, अहिले राइटबाट जाँदैछौँ, राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ, मोमेन्ट एन्टी क्लकवाइज दियो, हेर्नु त, मोमेन्ट एन्टी क्लकवाइज दिँदैछ भने त्यसलाई पोजिटिभ मान्छौँ, यो भनेको स्यागिङ गराउँछ क्या है। अब यदि तपाईँ राइटबाट लेफ्टमा काम गर्दै आउँदै हुनुहुन्छ, मोमेन्ट निकाल्दै आइराख्नु भएको छ, तर मोमेन्ट क्लकवाइज दियो हेर्नु त, क्लकवाइज दियो नि त। यो क्लकवाइजले के गर्नेवाला छ? हगिङ गराउनेवाला छ, त्यही भएर नेगेटिभ मान्छौँ। यति कुरा बुझे पुग्यो। अब होइन, म लेफ्टबाट राइटमा जाँदैछु, मोमेन्ट पोजिटिभ दिइरह क्लकवाइज दिइरहेको छ, हेर्नु त, मोमेन्ट क्लकवाइज दिइरहेको छ भने यसले के स्यागिङ गराउनेवाला छ, पोजिटिभ लिन्छौँ। यदि तपाईँ लेफ्टबाट राइट जाँदै हुनुहुन्छ, मोमेन्ट एन्टी क्लकवाइज दियो भने नेगेटिभ लिन्छौँ है। अब तपाईँले स्यागिङ हगिङ बुझे पुग्यो क्या। अब यसले के गराउनेवाला छ हेर्नु त, तपाईँ कहाँबाट जाँदै हुनुहुन्छ? राइटबाट लेफ्ट, राइटबाट लेफ्ट जाँदाखेरि यसले मोमेन्ट कस्तो दिनेवाला छ? यस्तो गर्नुहोस् त, यो क्लकवाइज भयो कि भएन? क्लकवाइज भनेको लेफ्ट, राइटबाट लेफ्ट क्लकवाइज दियो भने कि नेगेटिभ। त्यही भएर हामी के गर्छौँ त सुरुमा अब नेगेटिभ त दिन्छ, नेगेटिभ त राख्छौँ। अब मोमेन्ट कति त? यो भनेको 6 किलोन्युटन मिटर, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स भनेको एक्स हो। 6 इन्टु एक्स गर्नुभयो भने बल्ल यो पोइन्ट लोडमा कन्भर्ट हुन्छ। That is acted from its CG। CG भनेको एक्स बाई टू, टोटल एक्स हो भने एक्स बाई टूमा लाग्छ, एक्स बाई टू। अनि 6 इन्टु एक्स भनेको त पोइन्ट लोड भयो। अब लोड इन्टु डिस्टेन्स हो नि त मोमेन्ट भनेको त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स बाई टू भनेको 6 x into x by two नेगेटिभमा। Six कहाँ छ हाम्रो? 6 x into x by two भनेको 6 x square by two भनेको थ्री एक्स स्क्वायर क्यालकुलेट गरेर लेखिहालेँ। यति भयो, बुझ्नुभयो है। अब सीमा जाउँ, एक्स डिस्टेन्स यताबाट मानौँ, यहाँभन्दा यतापट्टिको सब बिर्सिदिने हो, यहाँभन्दा उतापट्टिको सब छ भनेर याद गर्ने हो। अब हेरौँ त, अब यो पोइन्टमा मोमेन्ट निकाल्नु पऱ्यो। यो पोइन्टमा मोमेन्ट निकाल्दाखेरि यो सिक्स, अब सिक्स इन्टु पुरै जाने भयो, सिक्स इन्टु फोर, यहाँसम्मको डिस्टेन्स फोर हो है, यहाँ देखाएको छु। सिक्स इन्टु फोर गर्नुभयो भने के हुन्छ त? यो पोइन्ट लोडमा कन्भर्ट हुन्छ र त्यो पोइन्ट लोड भनेको यसको सिजीबाट पास हुन्छ, त्यसको सिजी भनेकै यो पोइन्टमा कतै पर्छ। ल, सिक्स इन्टु फोर भनेको 24 हुन्छ। यसले क्लकवाइज दियो कि एन्टी क्लकवाइज? क्लकवाइज। हामी राइटबाट लेफ्ट जाँदैछौँ, क्लकवाइज is negative अथवा यसले हगिङ गरायो भनेर बुझ्नुहोस् है, नेगेटिभ हुन्छ। छ चौको 24। अब डिस्टेन्स कति हो त? यो पोइन्ट जुन पोइन्ट भए पनि डिस्टेन्स त भर्टिकल चाहियो हो नि त। अहिले एक्स हेर्नु त होरिजेन्टल हो, होरिजेन्टल एक्स छ, चाहिएको भर्टिकल छ भने चाहिँ यो एक्समा डिपेन्ड नै भएन क्या है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको two, six into four point load, that point load is passes from its CG and यो रेक्टेङ्गुलर हो, रेक्टेङ्गुलरको सिजी कता हुन्छ? ठ्याक्क आधा हुन्छ। टोटल फोर हो भने two, six into four into two नेगेटिभमा है। सिक्स इन्टु फोर इन्टु टू भनेको टू भनेको फोर बाई टू भनेको टू हो नि त होइन। यो क्यालकुलेट गर्दाखेरि 48 हुने भयो नेगेटिभमा। अब यति भइसकेपछि अब यहाँ काटौँ होइन, एकदम सजिलो छ है, ध्यान दिनुपर्छ होइन। बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस्, एकदम इजी छ होइन। यो बुझेन भने तल त सबै मिस्टेक भइहाल्छ क्या। अब यहाँ हेरौँ, यहाँभन्दा यता त बिर्सिने हो, तर यहाँभन्दा उता त बिर्सिन पाइएन भनेपछि अब मोमेन्ट निकालौँ। यसले त जति अगाडि आएको छ त्यही हो, यो पोइन्टमा पनि, यो पोइन्टमा पनि होइन, यो पुरै माथि भर्टिकल डिस्टेन्स चाहिन्छ नि त। भनेपछि छ इन्टु चार इन्टु दुई, त्यो त जस्ताको त्यस्तै छ होइन, माइनस 48 जुन आएको थियो माइनस 48 भइहाल्यो। अब यसमा मोमेन्ट अर्को यसले दिने भयो क्या, यो 60ले, यो 60ले पनि क्लकवाइज दिन्छ। हामी राइटबाट लेफ्टमा जाँदैछौँ, क्लकवाइज is negative अथवा यसले हगिङ गरायो भनेर बुझ्नुहोस् होइन, नेगेटिभ 60 इन्टु एक्स होइन। डिस्टेन्स भनेको भर्टिकल फोर्स, डिस्टेन्स होरिजेन्टल, यो आफैमा होरिजेन्टल डिस्टेन्स थियो, भर्टिकल फोर्स चाहिएको थियो, होरिजेन्टल फोर्स थियो, भर्टिकल डिस्टेन्स चाहिएको थियो नि त। यो भर्टिकल डिस्टेन्स जति बेला पनि टू हुनेवाला थियो, त्यही भएर टू भएको। भनेपछि minus 48 into 60 x, minus 48 minus 60 x, minus 48 minus 60 x है त, योसँग भयो। अब यहाँ काटौँ हामी सेक्सन, यहाँबाट लिगौँ, यहाँभन्दा यताको पो बिर्सिने, उताको त बिर्सिन पाइँदैन होइन, उताको बिर्सिन पाइँदैन भनिसकेपछि सबै लिनु पऱ्यो। अब यसले दिने भयो, पहिला यताबाट हेर्दै जानु पऱ्यो नि त। सिक्स इन्टु फोर गर्नुभयो भने यो के भयो त? सिजीबाट पास भयो। Six into four is point load and त्यो पोइन्ट लोड भनेको यहाँबाट पास हुन्छ। यो भनेको कुन पोइन्ट हो? टू हो, यहाँबाट टू, तर यो टू भनेको त यो पोइन्टमा मात्र बल्ल आएर टू हुन्छ भनेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहियो नि त होइन त। जहिले पनि यो डिस्टेन्समा धेरै मान्छेले मिस्टेक गरेको हुन्छ है। यो डिस्टेन्स भनेको फोर्स लागेको पोइन्टदेखि जुन पोइन्टमा मोमेन्ट निकाल्दै हुनुहुन्छ त्यो पोइन्टसम्मको बिचको डिस्टेन्स हो नि त। अब हेर्नु त, यहाँ लागेको छ यो फोर्स होइन, यसको ठ्याक्क आधा लाग्छ नि त, आधा भनेको टू यतातिर माने है, ल टू भनेको ठ्याक्कै यही त हो नि होइन, यता माने अथवा यता, ल यहाँ देखाइदिएँ ल सजिलो होला। यो छ चौको 24 यता लाग्यो, कस्तो घुमाउनेवाला छ? क्लकवाइज नेगेटिभ 24, तर डिस्टेन्स कुन हो? यो हो नि त होइन। यो पोइन्टमा निकाल्दैछौँ भनेपछि यो डिस्टेन्स कसरी निकाल्ने त? ल भन्नुहोस् त। यति टोटल टू हो, टूबाट यो एक्स फालिदियो भने यति आउँदैन त, भनेपछि टू माइनस एक्स भनेको के भयो त? माइनस 24 नेगेटिभ हो, त्यही भएर अरे क्लकवाइज हो, क्लकवाइज भएर हामीले नेगेटिभ गऱ्यौँ अथवा यो हगिङ गरायो भनेर बुझ्नुहोस् होइन, यहाँ देखाइसकेको छु। छ चौको 24 नेगेटिभमा इन्टु टू माइनस एक्स त्यो मोमेन्ट भयो भनेको छ चौको 24 इन्टु टू माइनस एक्स, त्यो भनेको के भयो त? मोमेन्ट यसले दिने भयो। अब यसले दिने पनि हेर्नु पऱ्यो, यसले दिने भनेको के हो? यो पनि क्लकवाइज छ भनेपछि 60 इन्टु डिस्टेन्स, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स दिनु पऱ्यो नि यो पोइन्टमा त। अब यो त एक्स भनेको त भर्टिकल हो, भर्टिकलले डिपेन्ड गरेन, किन भन्दाखेरिमा फोर्स नै भर्टिकल छ, डिस्टेन्स होरिजेन्टल चाहियो, यहाँदेखि यहाँसम्मको 4 भनेपछि 60 इन्टु 4, यो पनि नेगेटिभमै है त, माइनस 60 इन्टु 4। ल यति भयो। अब त्यसपछि फेरि यता काटौँ एक्स होइन। अब एक्स यता काट्दाखेरि अब यहाँभन्दा यताको बिर्सिने हो, यहाँभन्दा उता त सब छ भनेपछि 6 चौको 24। अब 24ले मोमेन्ट कता दियो हेर्नु त। अब यो यहाँनिर हेरौँ है, अघिदेखि अहिलेसम्म सबै यसले क्लकवाइज दिइरहेको थियो। अब यसले कस्तो गराउँछ, एन्टी क्लकवाइज दिन्छ। हामी राइटबाट लेफ्ट जाँदैछौँ, एन्टी क्लकवाइज is positive. बल्ल हेर्नु 6 इन्टु 4 भनेको यो पोइन्टबाट पास भइरहेछ होइन, यही पोइन्टबाट पास भएको छ भनौँ न होइन। 6 चौको 24 इन्टु डिस्टेन्स यहीँबाट लग्यो हो नि त, यहीँबाट लग्यो भने एक्स भयो क्या, 24 इन्टु एक्स, 6 चौको 24 इन्टु एक्स पोजिटिभमा भयो। बल्ल यो क्लकवाइज एन्टी क्लकवाइज घुमायो अथवा स्यागिङ भनेर बुझ्नु यो भयो। अब यसले दिने मोमेन्ट हेरौँ, यसले दिने मोमेन्ट त जति बेला पनि हेर्नु त यो त भर्टिकल फोर्स हो, भर्टिकल फोर्स डिस्टेन्स त होरिजेन्टल चाहिन्छ। होरिजेन्टल डिस्टेन्स भनेको यहाँदेखि यहाँ, यहाँदेखि यहाँ जता भयो भने त्यही 4 हो। 60 इन्टु 4 नेगेटिभमा 60 इन्टु 4। अब अर्को कुन आयो, यो आयो नि त, यसले पनि क्लकवाइज घुमाउँछ, क्लकवाइज is negative होइन। हामी कहाँबाट मुभ भइरहेको छौँ भन्दाखेरि यता राइट टु लेफ्ट गइरहेको छौँ नि त, राइट टु लेफ्ट जाँदाखेरि क्लकवाइज is negative भनेको डिस्टेन्स कति, 60 इन्टु यहीँदेखिको एक्स हो नि त, यो एक्स ल के अरे 80, यो कहाँ 60 हो त 80 हो नि त होइन, 80 इन्टु एक्स। ल यो बुझ्नुभयो, यो सबभन्दा अलिकति कम्प्लेक्स यही नै हो। अब अरूमा त 1 किलो न्युटनको हुन्छ, भिजुअलाइज गर्नु पनि सजिलो हुन्छ, यही नै हो क्या। यति बुझेपछि पुग्यो। यो मिलाउनु भयो भने तपाईँको अरू पनि मिल्छ है त। ल अरू त अब फिगरहरू यहीँ छ, त्यही भएर मैले यसमा बनाएन। अब एमपीको भयो भने अब एमएनको हेरौँ त। ल यो एमएनको एकदम फास्ट हुन्छ क्या, एमपीमा अलिकति टाइम लगाएँ हामीले, किन भन्दाखेरि त्यो बुझ्नु पनि पर्ने हुन्थ्यो। अब यसले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट कति, त्यही एक्सिसमा गइरहेको छ, मोमेन्ट हुनुको लागि डिस्टेन्स चाहिन्छ भनेपछि डिस्टेन्स छैन, भर्टिकल फोर्स होरिजेन्टल डिस्टेन्स छैन भनेपछि 0, सुरुमा 0। त्यसपछि अब यता काटौँ, काटौँ है त, काटेरै हेर्ने क्या सजिलो हुन्छ। ल एक्स भर्टिकल फोर्स एन्टिक्लकवाइज घुमाइराखेको छ, हामी राइटबाट लेफ्टमा जाँदैछौँ, स्यागिङ गराउँदैछ, पोजिटिभ हुनेवाला छ। 1 इन्टु यो 1 भनेको त यता लागेको जस्तो हो नि त होइन, अथवा यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो एक्स नै हो, 1 into x, 1 into x। अब यता काटौँ, यतादेखि लिगौँ, 1 भर्टिकल फोर्स होरिजेन्टल डिस्टेन्स यो टोटल 3 हो, 3 plus x, 1 into 3 plus x positive नै हुन्छ, 1 इन्टु 3 प्लस एक्स। अब काटौँ फेरि यता x, vertical force distance horizontal, हेर्नु त भर्टिकल फोर्स डिस्टेन्स होरिजेन्टल र यसले एन्टिक्लकवाइज घुमाइरहेको छ, राइटबाट लेफ्ट जाँदैछ भने चाहिँ positive. 1 vertical force horizontal distance, अब यो एक्सले डिपेन्ड नै गरेन क्या, होरिजेन्टल डिस्टेन्स भनेपछि यो एक्स भनेको त भर्टिकल डिस्टेन्स हो नि त, होरिजेन्टल डिस्टेन्स भनिसकेपछि यहाँदेखि यहाँसम्मको टोटल भनेको त 7 हो भनेपछि 7 है। अब यो पोइन्टमा काट्यो भने केही फरक पर्दैन, एक्स नै हुनेवाला के अरे 7 नै हुनेवाला छ। भर्टिकल फोर्स होरिजेन्टल डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 7, ल यो पनि भयो। अब एम टू हेरौँ है। ल एम टूको लागि फेरि काटिहालौँ हामी सेक्सन एक्स। कस्तो दियो, एन्टिक्लकवाइज दियो, हामी कहाँबाट जाँदैछौँ, right to left, anticlockwise is positive, 1 into x, 1 into x। अब यता काटौँ, हेर्नु है, यता काट्यौँ, मैले कता काटेँ, होरिजेन्टल डिस्टेन्स काटेँ, फोर्स पनि होरिजेन्टल डिस्टेन्स होरिजेन्टलमा लागेको छ भनेपछि डिस्टेन्स भर्टिकल चाहिन्छ, 1 into vertical distance total 4, 1 into 4 सिधै। अब यता काट्यो भने त्यही हो, 1 इन्टु 4, 1 इन्टु 4 होइन। अब त बुझिहाल्नु भयो होइन, सिम्पल छ एक्स। अब होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स बल्ल एक्ससँग डिपेन्ड हुने भयो क्या है। अब यो डिस्टेन्स चाहिँ कति यहाँ लागेको छ हामीलाई, यो यहाँ भन्नु र यहाँ भन्नु एउटै हो, एन्टिक्लकवाइज घुमाउँछ, पोजिटिभ हुनेवाला छ, डिस्टेन्स चाहियो, horizontal force vertical distance, vertical distance, यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, टोटल डिस्टेन्स 4 हो, एक्स घटाइदिउँ होइन, यहाँदेखि यहाँसम्म एक्स घटाइदियो भने यति डिस्टेन्स आउँछ नि त, भनेपछि 1 into 4 minus x, 1 into 4 minus x। अब यता काटौँ, अब यता काट्दाखेरि चाहिँ तपाईँले तल काटे पनि भयो माथि काट्यो भने केही फरक पर्दैन है। जस्तै यो पोइन्टभन्दा तल काट्नुभयो भने क्लकवाइज दिन्छ, नेगेटिभ गर्नुपर्ने हुन्छ, माथि काट्यो भने ए पोजिटिभ गर्नुपर्ने हुन्छ। यहाँ काटेर हेरौँ है त, दुइटै पनि देखाइदिउँला, केही फरक परेन। ल मैले अहिले माथि काटेँ है त। माथि काट्यो भने के हुन्छ भन्दाखेरि यो पोइन्ट त यो पोइन्टभन्दा तल पऱ्यो नि त, तल पर्ने बित्तिकै त यसले त एन्टिक्लकवाइज घुमाउँछ, एन्टिक्लकवाइज गर्दाखेरि त हामी पोजिटिभ गर्छौँ, हो कि होइन, पोजिटिभ गर्छौँ। 1 होरिजेन्टल फोर्स डिस्टेन्स भर्टिकल, त्यो डिस्टेन्स भर्टिकल भनेको यहाँदेखि यहाँसम्मको बिचको डिस्टेन्स हो क्या, हो कि होइन, हो नि त। अब यहाँदेखि यहाँसम्म बिचको डिस्टेन्स भनेको यो त 2 मिटर आफैमा छ, यहाँदेखि यो टोटल भनेको कति हो, 2 हो कि होइन, टोटल 2 हो नि त होइन, यो आफैमा 2 छ कि यहाँदेखि, अनि यो 4 भनेपछि 2 छोडिदिनुहोस्, यहाँदेखि यहाँसम्मको 2 हो, 2 भनेपछि डिस्टेन्स यहाँदेखि यहाँसम्म चाहिएको हो 2 minus x, 1 into 2 minus x, 1 into 2 minus x, यो गरे पनि भयो। अथवा ल मैले यहाँनिर अरू पनि लेखिदिएँ, यदि यसलाई तल मान्नु भएको थियो भने है, यदि यसलाई एक्सलाई तल मान्नुभयो भने चाहिँ यहाँ मान्नुभयो भने अब यसले कस्तो घुमाउनेवाला छ, अब क्लकवाइज घुमाउनेवाला छ। क्लकवाइज भनेको के हो, क्लकवाइज भनेको नेगेटिभ होइन नि त। हामी यदि राइटबाट लेफ्टमा जाँदैछौँ भने चाहिँ क्लकवाइजले हगिङ गराउँछ, नेगेटिभ हुन्छ। नेगेटिभ गरेपछि हामी सुरुमा नेगेटिभ राख्थ्यौँ, ल नेगेटिभ राख्छौँ। अनि डिस्टेन्स चाहियो, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति हुन्थ्यो? एक्स हुन्थ्यो। अनि यहाँदेखि यहाँसम्म 2 हुन्थ्यो। अनि हामीलाई चाहिएको डिस्टेन्स यहाँदेखि यहाँसम्म हुन्थ्यो भनेपछि एक्सबाट 2 घटाइदिन्थ्यौँ, एक्सबाट 2 घटाइदिन्थ्यौँ। अब यो घटाउनु भयो भने फेरि यसले भित्र मल्टिप्लाई गऱ्यो भने यही भयो नि त, त्यही भएर जता गरे पनि फरक पर्दैन है त। ल अब एम थ्री सिस्टमको हेरौँ। एम थ्री सिस्टममा त जता हेरे पनि अब हामीलाई डिस्टेन्स चाहिँदैन, किनभने आफैमा मोमेन्ट छ भनेपछि जुनसुकै पोइन्टको लागि पनि यो मोमेन्ट फ्री मोमेन्ट हुन्छ, यसले जता पनि -1 नै दिन्छ, किनभने क्लकवाइज घुमाएर राखेको छ होइन। तपाईँले एन्टी क्लकवाइज घुमाउनु भएको थियो भने यहाँ पोजिटिभ हुन्थ्यो। ल क्लकवाइज घुमाउनु भयो, पोजिटिभ नेगेटिभ नेगेटिभ गरिदिनु, सबैको लागि एउटै हुने भयो, -1 -1 -1 है। किन भयो -1 बुझ्नुभयो? अब यो डिस्टेन्स चाहिँदैन नि त, अरू कुनै पनि पोर्सनमा हामीले मोमेन्ट लिँदाखेरि यसको लागि त डिस्टेन्स चाहिँदैन, किनभने यो आफैमा मोमेन्ट हो। अनि यो एन्टी क्लकवाइज घुम्नेवाला छ जुनसुकै पर्सनको लागि पनि, के अरे क्लकवाइज घुम्नेवाला छ, क्लकवाइज is negative हाम्रो केसमा है त। ल यति भइसक्यो त अब त एकदम सिम्पल छ, अब चाहिँ तपाईँले क्यालकुलेट गर्ने कुरा हो होइन। अब कम्प्याटिबिलिटी इक्वेसन, मैले एउटा कम्प्याटिबिलिटी इक्वेसन देखाउँछु होइन, अनि त्यसपछि बल्ल किन निकाल्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ क्या हाम्रो। अब यसपछिको काम भनेको कम्प्याटिबिलिटी इक्वेसन हो, तर त्यसको लागि चाहिँ चाहिने हामीले इलिमेन्टहरू निकाल्नुपर्ने हुन्छ होइन, फ्लेक्सिबिलिटी म्याट्रिक्सको इलिमेन्टहरू निकाल्नुपर्ने हुन्छ। ल अब फर्मुला हेर्नु त, तिनवटा हामीलाई अननोन छ हो कि होइन, x one x two x three। अब तिनवटाको लागि के हुन्छ formula? Del 1 1 x one plus del 1 2 x two plus del 1 3 x three plus यो, अब यसलाई पनि डेल नै भन्नुहोस् होइन। अब del one P is equal to del one is equal to zero भन्छ। यो जेरो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा तपाईँको डिस्प्लेसमेन्ट हुँदैन नि त, डेल वान है भनेको होरिजेन्टल्ली वान भनेपछि हामीले यसरी हेर्नुपर्ने हुन्छ, वानको लागि भनेपछि यता भनेपछि भर्टिकल मुभ हुँदैन क्या यो, कि त क्वेसनले दिएको हुनुपर्छ यो भर्टिकल मुभ यति सेटल हुन्छ भनेर दिएको हुनुपर्छ, त्यही भएर त्यसको भ्यालु राख्छौँ। केही पनि भनेको छैन भने यो पछाडिको भ्यालु is equal to सिधै जेरो गरिदिन्छौँ क्या, कहिलेकाहीँ दिनुपर्छ क्वेसनले दियो भने चाहिँ राख्छौँ है। अब फर्मुला त यो हो, del 1 1 x one del 1 2 x two होइन, डेल 1 3 एक्स थ्री। अब तिनवटा छ नि त, त्यही भएर 1 3सम्म आएको हो क्या, टूमा दुईवटा मात्र अननोन थियो भने यतिमै टुङ्गिन्थ्यो है त। एउटा यो इक्वेसन भयो, अब तिनवटा अननोन छ, तिनवटा इक्वेसन त एक्स्ट्रा चाहिन्छ नै भनेको छु मैले होइन सुरुमै। अब अर्को इक्वेसन कस्तो हुन्छ, डेल टू वान, यो थाहा भएपछि अरू त सजिलो छ, del 2 1 x one plus del 2 2 x two plus del 2 3 x three plus del two P is equal to del two is equal to zero भनेपछि होरिजेन्टली पनि मुभ हुँदैन भनेको छ नि त, केही पनि भनेको छैन भनेपछि जेरो। अब अर्को इक्वेसन कस्तो हुन्छ, del 3 1 x one plus del 3 2 x भनेको मतलब अब के के चाहिँदो रहेछ, एउटा यो चाहिँदो रहेछ, x one x two x three भनेको त अननोन हो, यो भ्यालु त हामीले निकाल्नै छ। एउटा यो चाहियो, एउटा यो चाहियो, एउटा यो चाहियो, एउटा यो पनि चाहियो, अनि यो चाहियो, यो चाहियो, यो चाहियो, यो पनि चाहियो, यो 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 यहाँ चाहिने सबै हामीले निकाल्नु पर्यो है त। अब डेल टू वान र डेल वान टू भनेको एउटै हो, हामी अब त्यो भ्यालुहरू चाहिँ निकालौँ है त। सबभन्दा पहिला डेल वान निकालौँ। यसको लागि फर्मुला के हो, समेसन। समेसन किन गर्यो, प्रत्येक मेम्बरको लागि जोड्नुपर्ने हुन्छ होइन। अब हामीले इन्टिग्रेसन गरेर निकाल्नु पर्यो। अब डेल वान वान भनेको चाहिँ M one bar into M one bar हो होइन, एम वान वान भएको कारणले गर्दाखेरि एम वान एम वान हुन्छ, त्यही भएर होल स्क्वायर गरेको एकचोटि डिभाइड बाई इआई, यो फर्मुला हो। अब यो समेसनले सबै मेम्बरको लागि जोड भन्छ। अब एम वान पनि निकालिसकेको छौँ, एम टू पनि निकालिसकेको छौँ, हो कि होइन। एम वान पनि के अरे अहिले त हामीलाई एम वान मात्र चाहिएको छ, एम वान निकालिसकेको छौँ, यो एम वान एम वान सबै हो नि त, यो प्रत्येक मेम्बरको लागि सबै मेम्बरको लागि जोड भने अब इन्टिग्रेसन गरेर जोड भनेको हो, अरू केही होइन, हेर्नु त। सुरुमा अब जेरो छ, यो गरेर राख्नु परेन, जेरो प्लस अर्कोको लागि हेर्नु त यो यसको होल स्क्वायर गर्नु पऱ्यो, whole square divide by EI। EI कति छ त यसको इआई भ्यालु, यसको इआई भ्यालु त ट्वाइस इआई छ, त्यही भएर ट्वाइस इआई लेखियो। अनि इन्टिग्रेसन गर्नु पऱ्यो, यो इन्टिग्रेसनले इन्टिग्रेसन गर भने हो नि त, अनि लिमिट पनि हामीलाई थाहा छ जेरोदेखि थ्री। ल सबैको लागि त्यही हो, यसलाई पनि इन्टिग्रेसन गर्ने प्लस गरेर लिमिट यो राख्ने, अनि इआईको भ्यालु यहाँ हेर्ने है, इआईको भ्यालु एकदम ख्याल गर्नु पऱ्यो, कहिलेकाहीँ इआई सबैको लागि एउटै राख्दाखेरि पनि मिस्टेक हुन्छ, फरक फरक दिएको हुन्छ नि त क्वेसनमा त है, सबै यही गरेको। ल अब यो क्यालकुलेटरमा हान्ने हो, जस्ताको त्यस्तै क्यालकुलेट गर्नुहोस्, यति आउँछ। अब डेल वान टू र डेल टू वान भनेको एउटै हो, किन भन्दाखेरि M one bar into M two bar भनेर M two bar into M one bar भन्नु एउटै हो है, डिभाइड बाई इआई सेम हो। अब यस्तै अब यसले यसलाई मल्टिप्लाई गर्ने इन्टिग्रेसनमा राख्ने होइन, अनि लिमिट यो राख्ने, यसले यसलाई मल्टिप्लाई गर्ने इन्टिग्रेसनमा राख्ने, जोड्दै जाने क्या सबै, यसले यसलाई इन्टिग्रेसन गर्ने, लिमिट यो राख्ने, इआईको भ्यालु यो राख्ने, सबै गरिदिनुहोस्, यो भ्यालु आउँछ। डेल वान टू र डेल टू वानको भ्यालु आयो। त्यसपछि डेल वान थ्री भनेको के हो त, M one bar into M three bar। अब यो अगाडि पछाडि जता भयो भने फरक परेन नि, त्यही भएर वान थ्री भन्नु थ्री वान भन्नु एउटै हो। फेरि यसरी नै यसले यसलाई मल्टिप्लाई गर्ने होइन, गर्दै इन्टिग्रेसन राख्दै जोड्दै अनि लिमिट यो राख्दै इआईको भ्यालु यो राख्दै काम गर्दै जाने, यो भ्यालुहरू आउँछ है। अब टू टू पनि चाहियो हाम्रो फर्मुलामा त, टू टू पनि छ, डेल टू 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 भइसकेपछि यहाँ टू टू छ भने चाहिँ सिधै होल स्क्वायर भयो कि टूको स्क्वायर, थ्री थ्री थियो भने थ्रीको स्क्वायर, वान वान थियो भने वानको स्क्वायर गरेर हो नि त। अब डेल टू टू भनेपछि यसको स्क्वायर इन्टिग्रेसनमा राख्ने, यसको स्क्वायर सबै जोड्दै जाने, लिमिट राख्दै जाने, इआईको भ्यालु राख्दै जाने है त। यो चाहिँ सिम्पल छ, त्यति कम्प्लेक्स छैन। यो भ्यालु पनि आउँछ। त्यसै गरी del 2 3 del 3 2 भनेको टूले थ्रीलाई मल्टिप्लाई गर्ने, एम वान एम वान मात्र है। अहिले याम के अरे यामहरूको मात्र, मोमेन्टहरूको। अब यसरी क्यालकुलेट गर्नुहोस्, फेरि तपाईँहरूको यो भ्यालु आउँछ। त्यसपछि डेल थ्री थ्री पनि चाहिन्छ होइन। अब थ्री थ्री, अब यसको स्क्वायर मात्र हो, यसको स्क्वायर गरिदिनुहोस्, लिमिट राखिदिनुहोस्, भ्यालुहरू राखिदिनुहोस् होइन, इआईको भ्यालु राखिदिनुहोस्, क्यालकुलेट गर्नुहोस्, यति आउँछ। अब बल्ल del one P, del two P, del three P पनि देख्यौँ नि हामीले फर्मुलामा चाहिँ। अब डेल वान पी भनेको के हो त? एम वानले अब यो एमपी भन्ने निकालेको थियौँ नि, एमपीको काम त अहिलेसम्म आएको थिएन। अब चाहिँ यो एमपी पनि आउँछ। डेल वान पी भनेको M one bar into MP हुन्छ, डेल टू पी भनेको M two bar into MP हुन्छ, डेल थ्री पी भन्यो भने चाहिँ M three bar into MP हुन्छ। अरू काम त फेरि सेम त्यस्तरी नै गर्ने हो है। अब यसले यसलाई मल्टिप्लाई गर्ने होइन, इन्टिग्रेसनमा राख्ने, लिमिट यो राख्ने, इआईको भ्यालु यो राख्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, इन्टिग्रेसन राख्ने, लिमिट यो राख्ने, इआईको भ्यालु यो राख्ने, सबै त्यसरी नै। अब एम टू del two P निकाल्नु पऱ्यो भने यसले यसलाई मल्टिप्लाई गर्ने, डेल थ्री पी निकाल्नु पऱ्यो भने यसले यसलाई मल्टिप्लाई गर्ने, सबै मल्टिप्लाई गर्दै जोड्दै इन्टिग्रेसन राख्दै इआईको भ्यालु राख्दै गर्ने हो क्या है त। डेल टू पी, त्यसै गरी डेल थ्री पी। यहाँसम्म त केही पनि छैन कि, यो क्यालकुलेटरमा हान्ने काम हो होइन, यो सिम्पल भयो। अब यसपछि चाहिँ बल्ल हामीले कम्प्याटिबिलिटी इक्वेसन युज गर्न पायौँ क्या, त्यसमा रिक्वायर्ड भ्यालुहरू हामीले निकाल्यौँ नि त होइन। ल, फर्मुला चाहिँ अब यो भयो क्या, del one one X one, del one two X two, यो प्लसमा हुन्छ है, del one three X three plus del one P is equal to del one हो होइन। डेल वान भनेको चाहिँ हामीले वान भन्ने चिज एक्स वान हामीले भर्टिकली लगाएको छौँ नि त, त्यो भर्टिकल्ली कतै सेटल हुन्छ कि भनेर क्वेसनले यदि दिएको छ भने त्यति नै राख्नु, जस्तै 5 mm दियो भने अब मिटरमा लिएर 0.05 यसरी राखिदिने होइन। केही पनि भनेको छैन भने त्यो आफै सेटल हुँदैन क्या, त्यो फिक्स हो नि त, त्यही भएर त्यो पोइन्टमा यो जिरो राखेको हो क्या। यो भ्यालु निकालिसकेको छौँ, राखिदिनुहोस् होइन, एक्स वान अननाउन नै हो, यो निकालिसकेको छौँ, राखिदिनुहोस् होइन, इआईकै टर्ममा राखिदिनुहोस्। लास्टमा यो इआई कमन लिएर जिरोसँग मल्टिप्लाई गर्दा जिरो नै हुन्छ है। यो सबै राखिदिनुहोस्। अनि अब एउटा इक्वेसन आउँछ, त्यसपछि अर्को फर्म। अब यो त एउटा हो कम्प्याटिबिलिटी, तिनवटा चाहिन्छ हामीलाई, तिनवटा अननाउन छ होइन, तिनवटा हामीले फाइन्ड आउट गर्न सकेका थिएनौँ, तिनवटा इक्वेसन त चाहिन्छ। यो वान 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 भयो भने अब टू वानबाट सुरु हुन्छ क्या है। यो भनेको हाम्रो फ्लेक्सिबिलिटी म्याट्रिक्स हुन् क्या। अब डेल टू वान एक्स वान, अब यहाँ वान टू थियो नि, अब यहाँ टू वान टू, यहीँबाट हेर्दा थाहा हुन्छ क्या, 2 1 2 2 2 3, जस्तै 1 1 1 2 1 3 थियो नि, अब टू सुरु भयो क्या, टू, त्यसपछि वान टू थ्री, त्यसपछि थ्री थ्री पछि वान टू थ्री यसरी सुरु हुन्छ क्या है। यो फर्मुला याद गरेर राख्न त्यस्तो आवश्यक छैन क्या, एक दुईचोटि गऱ्यो भने फर्मुला त याद भइहाल्छ नि होइन, त्यस्तो कम्प्लेक्स पनि छैन। सबै भ्यालु राखिदिनुहोस्, तिनवटा इक्वेसन आउँछ अब है। एउटा इक्वेसन यो भयो, एउटा यो भयो, एउटा यो भयो। अब क्यालकुलेट गर्नुभयो भने तिनवटा अननाउन भ्यालु हाम्रो X one, X two, X थ्रीको value आउँछ। त्यो भनेको नै हाम्रो के हो त, जुन हामीले तिनवटा फोर्सेसहरू क्यालकुलेट गर्न सक्दैनौँ, तिनवटा एक्स्ट्रा इक्वेसन चाहियो भनेको थियो नि, हो त्यो तिनवटा एक्स्ट्रा इक्वेसनहरूले यो भ्यालुहरू निकाल्न मद्दत गर्यो क्या है त। अब त हामी त्यो अब बाँकी तिनवटा चाहियो नि त, निकाल्न पर्ने त छ तर निकालिराख्नु पर्दैन है। यो तिनवटा भ्यालु निकाल्यो भने पुग्यो। फेरि तपाईँले अब यसमा पनि तिनवटा आउँछ, त्यो पनि निकाल्नु पऱ्यो भनेर निकालिराख्नु पर्दैन, निकाल्न त अब सकिहाल्यो, त्यही इक्विलिब्रियम इक्वेसन युज गर्ने बित्तिकै अब यो तिनवटा भ्यालु आइहाल्छ, किनभने तिनवटा अननाउन भइसक्यो, तिनवटा अननाउन त अब इक्विलिब्रियमले दिइहाल्छ, तर निकालिराख्नु पर्दैन है, त्यसमा टाइम वेस्ट गर्नु पर्दैन। एउटा काम सक्यो हाम्रो। यदि बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेको थिएन भने त हाम्रो काम सकिसक्यो, तर यसले लफडा के गर्यो, फेरि बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर भनेको छ। यसको लागि चाहिँ अब तपाईँले सोममा जसरी ड्र गर्नुभएको थियो सेम त्यही हो है त, अलिकति यसमा दुःख गर्नुपर्ने भयो। र अब यसमा हेरौँ है त, सजिलो छ होइन, यो हामीले सोममा मजाले बुझिसकेको छौँ भने यसमा त्यति धेरै कम्प्लेक्स हुँदैन। अब यसमा चाहिँ के बुझौँ भन्दाखेरिमा हामीले के गर्ने, बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्ने हो। यसको लागि फ्री बडी बनाउनु पऱ्यो, मैले यसलाई एफबिडी भने है त। फ्री बडी हाम्रो तिनवटा मेम्बर छ, तिनवटा मेम्बरको फ्री बडी डायग्राम बनाऊ। अलिकति थोरै यहाँनिर अलिकति ध्यान दिनुहोस् होइन, सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन, तर अलिकति ध्यान चाहिँ दिनुहोस् है, किनभने सोममा पढेको बिर्सिसकेको हुनसक्छ नि त है त। ल मैले भने है। अब हेरौँ पहिला मेम्बर, कुनै एउटा मेम्बरबाट सुरु गर्ने। अब यसको फिगर फेरि अगाडि हेर्नुपर्ने भयो, यो फिगर राम्रोसँग हेर्नुहोस् होइन, एउटा एउटा दुईवटा तिनवटा। अब यसलाई हटाइदिनुहोस्, यसलाई हटाउने बित्तिकै यसको त तिनवटा भ्यालु निकालिसकेका छौँ नि त हामीले होइन, X one X two X three सबै हटाइदिनुहोस्, हटाउँदाखेरि त्यो भ्यालुहरू राखिदिनुहोस् है त। ल अब यहीँबाट हेर्नुहोस् है त, क्लियर, यहाँनिर एकदम ध्यान दिनु। जस्तै एक्स वान भर्टिकल लगाएको छौँ, भ्यालु कति आएको छ 40। एक्स टू हामीले लेफ्ट टु राइट लगाएको थियौँ होइन, तर नेगेटिभ आयो। नेगेटिभ आउनुको मतलब लेफ्ट टु राइट होइन कि राइट टु लेफ्ट रहेछ भन्ने हो, त्यही भएर मैले सिधै अहिले एक्स टूको भ्यालु राइट टु लेफ्ट लगाइदिएँ, पोजिटिभ राखेँ। त्यसपछि हामीले मोमेन्ट पनि के गरेको थियौँ भन्दाखेरि क्लकवाइज दिएको थियौँ, नेगेटिभ आयो। नेगेटिभ आउनुको मतलब के हो? क्लकवाइज होइन कि एन्टी क्लकवाइज हो भन्यो, त्यही भएर मैले एन्टी क्लकवाइज राखिदिएँ है त। अनि यो 6 किलोन्युटन दिएकै छ। यति बुझ्नुभयो? यति बुझिसकेपछि यो रेडले लेखेको चाहिँ अब यसलाई ब्यालेन्स गराउँदैछ है त। के हो पहिला फ्री डायग्रामको मतलब के हो त भन्दाखेरिमा प्रत्येक यो जुन मेम्बरहरू छ नि हैन, स्ट्रक्चरल मेम्बरहरू, यिनीहरूमा चाहिँ प्रत्येक मेम्बरहरू आफैमा इक्विलिब्रियम कन्डिसनमा हुनु पर्यो क्या, त्यो बनाउने हो। अब त्यो कसरी बनाउने? यो मेम्बर हेर्नुहोस्, अरू यता कतै पनि ध्यान नदिनुहोस्। यसमा भर्टिकल फोर्सेसहरू ब्यालेन्स गर्नु पर्यो। यो पोइन्टमा भर्टिकल फोर्सेस कति छ? 40.18 किलोन्युटन छ, हो कि होइन? हो। भनेपछि अब यो पोइन्टमा आएर ब्यालेन्स गर्दाखेरि यो अपवर्ड लागिरहेको छ भनेपछि अब यो पोइन्टमा हामीले कता लगाउनु पर्यो? त्यसलाई ब्यालेन्स गर्नको लागि डाउनवर्ड लगाउनु पर्यो, जति यो छ त्यति नै लगाउनु पर्यो। अब यो पोइन्टमा तपाईँले भर्टिकल फोर्स निकाल्नु भयो भने जिरो हुने भयो। सबैमा हाम्रो भर्टिकल फोर्सेसहरू जिरो बनाउनु पर्यो क्या यो स्ट्रक्चरल मेम्बरहरू चाहिँ है। अब अनि यसलाई ब्यालेन्स गर्दाखेरि जहिले पनि इनमा गएर हेर्ने क्या। अब बिचैमा गएर हेर्नुभयो भने तपाईँको देखिँदैन क्या। बिचैमा गएर हेर्नुभयो भने फेरि लेफ्ट टु राइट दुइटै हेर्नुपर्ने हुन्छ, तलमाथि, त्यसपछि मात्र बल्ल हुन्छ। अब इनमा हेर्ने, जस्तै अब यो पोइन्टमा गएर हेर्ने। यो पोइन्टमा गएर हेर्दाखेरि हेरौँ त यो मेम्बरमा भर्टिकल फोर्स कति? 40.8 किलोन्युटन। अब यसलाई ब्यालेन्स गर्नको लागि त डाउनवर्ड लगाउनु पऱ्यो नि त, त्यही भएर मैले डाउनवर्ड लगाएँ है। यति भयो, भर्टिकल पुग्यो। अब होरिजेन्टल हेरौँ। होरिजेन्टल हेर्दाखेरि चाहिँ अब एउटा कति आयो? X2 value 70.47 kilonewton, यो यसको डिरेक्सन यता छ। अनि अर्को पनि छ नि होरिजेन्टल फोर्स होइन त, यो युडिएलले पनि त होरिजेन्टल फोर्स नै हो नि। 6 इन्टु 4, यसको टोटल डिस्टेन्स 4 थियो। 6 इन्टु 4 भनेको कति? 24। 24 प्लस यो जोड्दाखेरि कति हुन्छ तपाईँको? जति हुन्छ नि हो, त्यो भनेको हाम्रो कता हो त? राइट टु लेफ्ट हो नि त। अब यसलाई राइट टु लेफ्टलाई ब्यालेन्स गर्नको लागि लेफ्ट टु राइट लगाउनु पऱ्यो, त्यति नै एमाउन्टको फोर्स। त्यति नै एमाउन्टको फोर्स भनेको यति हुने भयो। यो दुइटालाई जोड्नु भयो भने यति नै आउँछ। यसलाई चाहिँ हामीले अब यसलाई ब्यालेन्स गर्नको लागि यसको अपोजिट डिरेक्सनमा लगाउनु पऱ्यो 41.47 किलोन्युटन फोर्स। बुझ्नुभयो? अब हामी बल्ल मोमेन्टमा जान्छौँ। यो पोइन्टमा मोमेन्ट निकालौँ। यो पोइन्टमा मोमेन्ट भनेको यो फोर्सेसहरूको कारणले गर्दाखेरि मोमेन्ट त आउँछ। एउटा मोमेन्ट यही छ होइन, कुन हो यो? 50.47 किलोन्युटन मिटर एउटा यो भयो। एउटा यो 17.47ले पनि मोमेन्ट दिन्छ, अर्को एक 6को कारणले गर्दाखेरि मोमेन्ट दिन्छ। यो 40ले दिँदैन, किन भन्दाखेरिमा यसकै एक्सिसमा पास भइरहेको छ। अब यसको मोमेन्ट अब कुन डिरेक्सनमा दिने भन्दाखेरिमा कुन डिरेक्सनमा यो मोमेन्ट क्यालकुलेट गर्नुहोस्। जतातिरको मोमेन्ट बढी आउँछ त्यसलाई काउन्टर एक्ट गर्नको लागि हामीले मोमेन्ट दिने हो नि त होइन। जस्तै हामीले कस्तो दियो यहाँनिर? एन्टी क्लकवाइज दियो। यो एन्टी क्लकवाइज दिनुको मतलब तपाईँको यो मोमेन्ट क्लकवाइजमा यति बढी भइरहेको छ। निकाल्नुहोस्, क्यालकुलेट गर्नुहोस् होइन। अब यो 6 इन्टु 4 गर्नुभयो भने यो सिजीबाट पास हुन्छ, अनि टोटल डिस्टेन्स भनेको 2। 6 इन्टु 4 इन्टु 2 गर्नुहोस्, पोजिटिभ गरिदिनुहोस्, अनि यसले दिने मोमेन्ट पनि पोजिटिभ हुन्छ, यति इन्टु डिस्टेन्स गरिदिनुहोस्। त्यसपछि अब यसको डिरेक्सन यस्तो छ, यसको डिरेक्सन यस्तो छ, यो घटाइदिनुहोस्, 50.47 घटाउनुहोस्, तपाईँको 67.14 नै आउँछ है, 14 नै आउँछ। मैले भर्खरै गरेको, अब अहिले फेरि क्यालकुलेट गर्दै गर्दै गर्दाखेरि अलिकति भिडियो लेङ्थी हुन्छ भनेर मैले अलिकति अगाडि गरिहालेँ होइन। क्यालकुलेट गर्नुभयो भने तपाईँको यति नै आउँछ। त्यो चाहिँ कस्तो आउँछ भन्दाखेरिमा क्लकवाइज आउँछ, तर ब्यालेन्स गर्नु पऱ्यो नि त क्लकवाइजलाई त, त्यही भएर यसलाई एन्टी क्लकवाइज दिएँ। ल, यति भइसकेपछि पुग्यो। अब यो मेम्बर त ब्यालेन्स भयो। अब हामी जाउँ अर्को मेम्बरमा। अर्को मेम्बरमा जाँदाखेरि तपाईँले यो पोइन्ट र यो पोइन्ट त एउटै हो नि त। यो पोइन्टमा त हामीले यो दिएको हो नि त एक्स्ट्रा केही कुराहरू। अब यसलाई फर्काउनु पऱ्यो नि त। 41.47 यस्तो दिएको थियौँ होइन, लेफ्ट टु राइट दिएको थियौँ। अब यसलाई फर्काउनु पऱ्यो राइट टु लेफ्ट, त्यति नै एमाउन्टको फोर्स फर्काइदिएँ। अब 40.18 तल दिएको थियौँ, त्यति नै माथि दिनु पऱ्यो। अनि 67.14 एन्टी क्लकवाइज दिएको थियौँ, त्यति नै हामीले क्लकवाइज दिनु पऱ्यो। भनेपछि अब यो पोइन्ट र यो पोइन्टलाई, यही पोइन्ट हो, यो पोइन्टमा एक्स्ट्रा दिएको हो नि त हामीले होइन। अब यो फर्काइदियौँ, यहाँ पुग्यो। अब गिभन फोर्स राखिदिउँ। यो ब्ल्याक भनेको गिभन हो होइन, अनि रेड भनेको चाहिँ ब्यालेन्स गर्नको लागि लगाएको फोर्सहरू हो, त्यही भएर चाहिँ मैले डिफ्रेन्ट कलर युज गरेँ है। अब 16 किलोन्युटन छ। अब यसलाई अब यो पोइन्टमा आउँ, यो पोइन्टमा आएर ब्यालेन्स गरौँ। अब सबभन्दा पहिला कुन ब्यालेन्स गरौँ? जुनै गऱ्यो भने भयो, होरिजेन्टल ब्यालेन्स गरौँ। ल, अब 41.47 left to right, right to left छ। अब यसलाई ब्यालेन्स गर्नको लागि लेफ्ट टु राइट लगाउनु पऱ्यो, त्यति नै एमाउन्टको फोर्स। अब भर्टिकल हेरौँ। भर्टिकलमा 40.18 माथि लागेको छ, 60 तल लागेको छ। कतातिर बढी भइरहेछ? तलतिर बढी भइरहेछ नि त, हामीले त बराबर गर्ने हो भनेपछि अब माथि कति लगाउनु पऱ्यो त त्यसलाई बराबर गराउनुको लागि? 60 माथि छ, 60बाट यो घटाइदिनुहोस्, जति आउँछ त्यो कम भइरहेछ नि त, त्यो भनेको यति हुन्छ, त्यसलाई माथि लगाउनु पऱ्यो। अब यो र यो जोड्दाखेरि यति हुने भयो, होइन त। ल अब मोमेन्ट हेरौँ। मोमेन्ट यो पोइन्टमा कसले कसले दिन्छ मोमेन्ट? एउटा यो 67.14 क्लकवाइज पोजिटिभ भयो, अर्को यो 60 इन्टु यति डिस्टेन्स गर्नुहोस्, त्यो पनि जोडिदिनुहोस्, दुईवटा जोड्यौँ। अब यो 40ले गर्दाखेरि एन्टी क्लकवाइज हुन्छ, त्यो घटाइदिनुहोस्। अब त्यो घटाउँदाखेरि तपाईँको पोजिटिभ आयो कि नेगेटिभ आयो? यदि पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब हामीले क्लकवाइजलाई पोजिटिभ मानिरहेको छौँ नि, क्लकवाइज बढी भइरहेछ पोजिटिभ आयो भने। अहिले हाम्रो क्लकवाइज बढी भइरहेछ, त्यही भएर हामीले क्लकवाइज बढी भइरहेछ, यसलाई ब्यालेन्स गर्नको लागि एन्टी क्लकवाइज दिनु पऱ्यो। जति आएको थियो नि त्यति नै दिने है। मजाले ध्यान दिएर हेरिराख्नु भएको छ भने बुझ्नुहुन्छ कि केही पनि गाह्रो छैन, रिकल पनि हुन्छ है। अनि 25.88 किलोमिटर मिटर यो पोइन्टमा ब्यालेन्स भइसक्यो। अब सबै, अब यो पोइन्ट र यो पोइन्ट त एउटै हो भनेपछि अब यो पोइन्टमा आउनुहोस् होइन, एउटा यो मेम्बर, एउटा यो मेम्बर, अब लास्टको मेम्बर यो पोइन्टमा आउनुहोस्। यो पोइन्टमा दिएको सबैलाई रिटर्न गरिदिनुहोस्, अरू केही पनि होइन। हेर्नु त 19.82 माथि लगाएको थियौँ, तल लगाइदिनुहोस्, रिटर्न गरिदिनुहोस्। अनि 41.47 right left to right यसलाई फर्काउनु पऱ्यो नि त, अपोजिट डिरेक्सनमा फर्काउनु पऱ्यो। अनि यो मोमेन्टको अपोजिट डिरेक्सनमा मोमेन्ट फर्काउनु पऱ्यो, फर्काउनु भयो। अब यो पोइन्टमा यो फोर्स अलरेडी गिभन छ है। ल अब यो पोइन्टमा तपाईँले निकाल्नु भयो भने पनि हुन्छ होइन, निकाल्नु भएन भने पनि अब आइहाल्छ क्या। अब यो तपाईँले निकालिराख्नै परेन, हेर्नु त। अब यो पोइन्टको सबै फोर्सेसहरू थाहा छ, यो पोइन्टको फोर्सेसहरू त हामी इक्विलिब्रियम इक्वेसन युज गरेर निकाल्न सक्छौँ नि त। त्यो इक्वेसन युज गरेर निकाल्नु भयो भने यही भ्यालुहरू आउँछ क्या। जस्तै 19.82 छ भनेपछि यो तलबाट माथि ब्यालेन्स त हुनु पऱ्यो नि त यो पोइन्ट पनि त होइन। अनि अब यता यो 38.53 भनेको जस्तै 41.47 यतातिर लगाइराखेको छ, अनि 80 यतातिर लगाइराखेको छ होइन। अनि अब यो बढी यता गइरहेको छ, कम यता गइरहेको छ नि त। अब यसलाई ब्यालेन्स गर्नको लागि योबाट यो घटाउँदाखेरि जति आउँछ नि त्यति कम भइरहेको त्यो फोर्स भनेको यति हुन्छ। अनि अब मोमेन्ट भनेको यो पोइन्टमा मोमेन्ट निकाल्ने, अनि जुन डिरेक्सनमा बढी भइरहेको त्यसको अपोजिट डिरेक्सनमा दिने। यो पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ? एउटा यसले 19ले दिँदैन, यसले दिन्छ, यसले दिन्छ, एन्टी क्लकवाइज दिन्छ, अनि यसले क्लकवाइज दिन्छ, अनि यो आफैमा क्लकवाइज छ। सबै क्यालकुलेट गर्नु, जस्तै क्लकवाइजलाई पोजिटिभ लिएर क्यालकुलेट गर्नु, यो प्लस यसले दिने मोमेन्ट माइनस यो यसले दिने मोमेन्ट गर्नुभयो भने तपाईँको पोजिटिभ आयो। पोजिटिभ आउनुको मतलब क्लकवाइज बढी भइरहेछ, अनि एन्टी क्लकवाइज दिने त्यति नै एमाउन्टको मोमेन्ट। ल यति आउँछ। यो बुझ्नुभयो। यति बुझिसकेपछि त अब त हामीले अब टाइम छ भने अलिकति फेरि क्यालकुलेट गर्नुहोस् होइन। अब बेन्डिङ मोमेन्ट डायग्राम त बनाउनु बाँकी छ नि त, यो त फ्री बडी डायग्राम बनाएर बल्ल बेन्डिङ मोमेन्ट डायग्राम बनाउने हो क्या, नत्र थाहा हुँदैन क्या है त। अब चाहिँ हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पऱ्यो, यसलाई बिएमडी भन्छौँ होइन। यसको लागि सजिलो चाहिँ तपाईँले यो फोर्सेसहरू मोमेन्टहरू क्यालकुलेट गरेर तपाईँले बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु भयो भने सजिलो हुन्छ, होइन भने अलिकति कम्प्लेक्सिटी हुन्छ, नभए यतिकै यो क्यालकुलेट नगरेर बनाउँदा पनि हुन्छ क्या, कुन पोइन्टमा पोजिटिभ कुन पोइन्टमा नेगेटिभ। यो बनाइसकेपछि चाहिँ त्यसपछि तपाईँले माइन्डमै अलिअलि क्यालकुलेट गरेर तपाईँले यो बनाउन सक्नुहुन्छ है। ल तपाईँलाई सजिलोको लागि चाहिँ अहिले मैले क्यालकुलेट गरेर ल्याइदिएको छु है। पर्सन एबीमा हेरौँ, एबी भन्ने पर्सन भनेको हाम्रो कताको हो त, यो पर्सन हो। अब यो पर्सनमा अब यो बेन्डिङ मोमेन्ट क्यालकुलेसन चाहिँ गराइराख्नु यति सिकाइराख्नु चाहिँ पर्दैन होला होइन, अलिकति रिकल हुन्छ है त। अब बेन्डिङ मोमेन्ट चाहिँ जुन पोइन्टमा मोमेन्ट अलरेडी छ त्यो पोइन्टमा left to right, left just left just right हेर्छौँ होइन, छैन भने चाहिँ हामी सिधै त्यो पोइन्टमा मात्र हेर्छौँ है त। जस्तै ए भन्ने पोइन्टमा हेर्नुभयो भने जस्ट लेफ्ट हेऱ्यो भने मोमेन्ट नै छैन, सिधै जेरो भयो। जस्ट राइट हेर्नुभयो भने यो आफै मोमेन्ट एड हुन्छ नि त, 97.06। यो कस्तो छ त अहिले? हो क्लकवाइज र एन्टी क्लकवाइज अथवा स्यागिङ हगिङ हेर्नुपर्ने हुन्छ बेन्डिङ मोमेन्टमा चाहिँ होइन। अब मैले अगाडि नै भनिसकेँ, अब लेफ्ट टु राइट जाँदै हुनुहुन्छ, क्लकवाइज दियो भने के गर्ने, एन्टी क्लकवाइज दियो भने के गर्ने भन्ने कुरा हो। अब यो कस्तो घुमिरहेछ त भन्दाखेरिमा हेर्नु त एन्टी क्लकवाइज घुमिरहेछ। एन्टी क्लकवाइज घुम्यो भन्नुको मतलब यो के हुँदैछ, हगिङ हुँदैछ। हगिङ हुँदैछ भनेपछि नेगेटिभ, नेगेटिभ भनेपछि नेगेटिभ राखिदिएँ मैले। अब एफ भन्ने पोइन्टमा जानुहोस्, यो मोमेन्टले हगिङै गरिरहेछ, नेगेटिभ नै हुने भयो। अनि अब यो पोइन्टमा जाँदाखेरि त अर्को यसले पनि मोमेन्ट दिन्छ नि त। अब यसले दिने मोमेन्ट भनेको त अब स्यागिङ हुन्छ, अथवा भनौँ लेफ्टबाट राइट जाँदै हुनुहुन्छ क्लकवाइज दिनेलाई त हामी पोजिटिभ लिन्छौँ होइन त। 38 पोइन्ट यतिले डिस्टेन्स पनि लिनु पऱ्यो है। यो मोमेन्ट क्यालकुलेसनको कुराहरू भयो। अनि 57 पनि यति आउँदो रहेछ। अब बीमा जानुहोस्, बीको जस्ट लेफ्ट जस्ट राइट गर्नु पऱ्यो। यो पनि अलरेडी मोमेन्ट छ होइन। जस्ट लेफ्ट हुँदाखेरि यो मोमेन्ट जोडिँदैन, अरू केही पनि होइन क्या। जस्ट राइट हुँदाखेरि यो मोमेन्ट पनि जोडिन्छ। अब जस्ट लेफ्ट निकाल्नुहोस्, जसरी यो पोइन्टमा निकाल्नु भएको थियो होइन। एउटा यो 97 पोइन्ट समथिङ यो नेगेटिभ हुन्छ, यसले पोजिटिभ दिन्छ, डिस्टेन्स फरक हुने भयो। अब टोटल 6 हुने भयो, यसले एन्टी क्लकवाइज दिने भयो, यो नेगेटिभ हुने भयो। जति आउँछ त्यो भनेको त्यो यो यति नै आउँछ भन्ने कुरा थाहा भइहाल्छ क्या, 25.88। किन भन्दाखेरि पछि यही घटाउनु पर्ने अथवा जोड्नु पर्ने खालको हुन्छ, अनि त्यसको राइटमा जेरै हुनुपर्ने हुन्छ नि त होइन। ल क्यालकुलेट गर्नुहोस्, -25.88 आउँछ। अब त्यसको राइटमा निकाल्नु पऱ्यो, त्यसको राइटमा निकाल्नु भयो भने यो 25.88 एड हुन्छ। अब यसले के गराउँछ त भन्दाखेरिमा क्लकवाइज घुमाउँछ, क्लकवाइज भनेको हाम्रो पोजिटिभ हुन्छ यो केसमा चाहिँ, त्यही भएर जेरो हुने भयो है त। यसै गरी प्रत्येक मेम्बरमा निकाल्नुहोस्। अब अर्को मेम्बरमा बीको जस्ट लेफ्ट, अब अर्को मेम्बर भनेको यो मेम्बर हो है नि त।
यहाँ पुग्यौँ हामी। अब बीको जस्ट लेफ्ट हेर्नुभयो भने छैन, राइट हेर्नुभयो भने यो कुन छ हाम्रो, यो 25.88 kilo newton meter add हुन्छ। अब यसले कता घुमाइरहेको छ, एन्टी क्लकवाइज घुमाइरहेको छ, लेफ्टबाट राइट गइरहेको छौँ, लेफ्टबाट राइट गइरहेको छौँ। एन्टी क्लकवाइज किन भनिरहेको छौँ, अघि पनि भनिसकेँ नि मैले, होइन। अब हेर्नु त, लेफ्टबाट राइट गइरहेछौँ अनि हाम्रो के भइरहेछ, क्लकवाइजले पोजिटिभ दिन्छ, एन्टी क्लकवाइजले नेगेटिभ दिन्छ। अनि यो एन्टी क्लकवाइज हो कि होइन, होइन त, यो एन्टी क्लकवाइज हो, त्यही भएर नेगेटिभ नेगेटिभ, त्यसले हगिङ गरायो भनेर बुझौँ क्या, सिम्पल है। अब राइटमा त्यो भयो। अब लेफ्ट ई भन्ने पोइन्टमा जानुहोस्, ई भन्ने पोइन्टमा फेरि मोमेन्ट निकाल्नुहोस्, यसले नेगेटिभ गर्छ, यसले पोजिटिभ गर्छ होइन, त्यही राखिदिनुहोस्, यति भ्यालु आउँछ। त्यसपछि सीको लेफ्ट राइट दुइटै हेर्नु पऱ्यो होइन, लेफ्टमा यो जस्ताको त्यसै हुने भयो। अब यहीँ हेरेर पनि लेख्न सकिन्छ कि सिधै यो जस्ताको त्यस्तै हुने हो, मोमेन्ट हो होइन। अब यो लेख्नु पऱ्यो जस्ताको त्यस्तै, अब डिस्टेन्स बढ्ने त हो नि, 4 थियो अब 3 एक्स्ट्रा बढ्छ, 7 हुने भयो। अनि -60 पनि यो समथिङ भनेको यसले पनि दिने भयो नि त, एक्स्ट्रा आयो, डिस्टेन्स नेगेटिभ हुन्छ यसको पनि, डिस्टेन्स 3 क्यालकुलेट गर्नु 67 आउँछ। अब यसको जस्ट राइटमा निकाल्नुहुन्छ भने यो नेगेटिभ आएछ, अनि यसको जस्ट राइट हेर्नुहुन्छ भने क्लकवाइज घुमाइरहेको छ, क्लकवाइज पोजिटिभ हुन्छ 67, यो जोड्ने त हो नि होइन, जोड्दाखेरि नेगेटिभ आउँछ। इनमा चाहिँ 0 आउनुपर्छ क्या, त्यति हो। अब पर्सन सिडी हेरौँ होइन, सिडी पर्सनको लागि। अब सिडी पर्सनमा जस्ट लेफ्ट हेर्नुभयो भने 0 भइहाल्यो, जस्ट राइट हेर्नुभयो भने यसले कस्तो घुमाइरहेको छ भन्दाखेरिमा फेरि यसले एन्टी क्लकवाइज घुमाइरहेको छ, एन्टी क्लकवाइज भनेको नेगेटिभ भइहाल्यो, त्यो भ्यालु भनेको 67.14, 67.14 नेगेटिभ भइहाल्यो। अब डी, अब सिधै यहाँ बिचमा कुनै फोर्सेसहरू छैन, सिधै डीमा आउनु पऱ्यो। डीको जस्ट लेफ्ट हेरौँ पहिला, जस्ट लेफ्ट हेर्नुभयो भने यसले यो एउटा नेगेटिभ भयो अनि यसले पोजिटिभ घुमाउँछ होइन त, 41.1ले यति डिस्टेन्स आयो। अनि यो पनि छ नि 6 इन्टु 4 गर्नुभयो भने यसको सिजीबाट पास हुन्छ, इन्टु 2 गर्नुभयो भने यसले एन्टी क्लकवाइज त्यो नेगेटिभ हुन्छ होइन त। ल यो गर्दाखेरि 50.74। यो अलिक मैले फास्ट किन भने भन्दाखेरि यो हामीले पहिला पनि पढिसकेका हो, हाम्रो मेजर अब्जेक्टिभ भनेको अलिकति अगाडिको हो होइन। ल अब यसमा चाहिँ एक्स्ट्रा सोधिहालेछ, त्यही भएर गर्नु पऱ्यो होइन। डीको जस्ट राइटमा लेफ्टमा जति आएको थियो त्यति नै हो, राइटमा हुँदाखेरि यो 50 पनि एड भयो नि त होइन। यसले कस्तो घुमाइरहेछ त भन्दाखेरिमा तपाईँको कस्तो अहिले एन्टी क्लकवाइज घुमाइरहेछ, यो चाहिँ अब सायद पोजिटिभ आइसक्यो होला तपाईँको आन्सर माथि पोजिटिभ आयो, किनभने अब यो घट्नेवाला छ नि त, घट्यो 0 भयो है। यति भइसकेपछि अब बल्ल यो बनाउने क्या, यो बनाउनु अब एकदम सिम्पल हुन्छ यो त। अब भ्यालुहरू राख्नु त हो नि। अहिले मैले के गरेँ भन्दाखेरिमा नेगेटिभलाई माथि पोजिटिभलाई तल यसरी देखाइदिनु होला। देखाइदिइसकेपछि यहाँ नेगेटिभ यहाँ नेगेटिभ लेखिराख्नु पर्दैन होइन त। माथिकोलाई पोजिटिभ मान्ने कि अब तपाईँको इच्छा, यो केही फरक पर्दैन, तल नेगेटिभ माथि नेगेटिभ मान्दा केही पनि फरक पर्ने होइन है, तर यहाँ देखाइदिनु पर्यो। अब ए भन्ने पोइन्टमा जस्ट लेफ्टमा त मोमेन्ट 0 छ, जस्ट राइटमा हुँदाखेरि त यही पोइन्ट हो नि त, 97 छ, नेगेटिभमा छ, त्यही भएर यता गयो। अनि यो पोइन्टमा हेर्नुभयो भने यति आएको छ होइन, पोजिटिभ आएको छ, त्यही भएर तल गयो, पोजिटिभ तल मानेपछि। अनि यो पोइन्टमा जानुभयो भने जस्ट लेफ्टमा फेरि नेगेटिभ आएछ होइन, यता जाने भयो, राइटमा 0 आउने भयो, यता भयो। सब जोडिदिनुहोस्। यसको अब नेचर चाहिँ कस्तो हुने भयो भन्दाखेरिमा तपाईँको यहाँदेखि यहाँसम्म यसलाई चाहिँ अब प्याराबोलिक हुँदैन क्या, यो चाहिँ हाम्रो लिनियर नै हुन्छ। प्याराबोलिक चाहिँ तपाईँको जब बेन्डिङ मोमेन्ट प्याराबोलिक तब हुन्छ जब चाहिँ युडिएल आउँछ है। अब यो पोइन्टमा सिधा हुने भयो। अब यो पोइन्टमा निकाल्नु भएको छ नेगेटिभ यति आएको रहेछ, अनि यो पोइन्टमा जाँदाखेरि पोजिटिभ यति आएको रहेछ होइन, हामीले निकालेको छौँ क्या, अब त भ्यालुहरू मात्र हो नि त। अनि अब सीमा जाँदाखेरि नेगेटिभ आएछ, त्यसपछि राइटमा 0 आएछ, यहाँबाट सिधै जोडिदिनुहोस् फेरि। अब सी पोइन्टमा हेर्नुभयो भने फेरि अर्को मेम्बरको लागि नेगेटिभ आएछ सुरुमा, त्यसपछि गएर सिधै 50 पोजिटिभ आएछ होइन, त्यसपछि फेरि यसको राइटमा नेगेटिभ आएछ। ल यही हो बिएमडी भनेको त है। सिम्पल छ, त्यस्तो गाह्रो चाहिँ छैन होइन, एकचोटि आफै प्र्याक्टिस गर्ने होला। यति यो बनाउन जाने भने चाहिँ त्यसपछि अब यो क्यालकुलेसन गरिराख्नुपर्छ भन्ने पनि छैन, सजिलोको लागि क्यालकुलेसन गर्नु होला। टाइम पुग्यो भने त गर्न सकियो होइन, टाइम हो क्या मेन भनेको, टाइममा चाहिँ ध्यान दिनु होला है त। यसमा गाह्रो चाहिँ छैन होइन, तर टाइम चाहिँ केले खाँदो रहेछ भन्दाखेरिमा यो इन्टिग्रेसन गर्दाखेरि अलिकति टाइम खाँदो रहेछ क्या है। यो इन्टिग्रेसन गर्दा धेरै छ नि त, अब तिनवटा छ, अब तिनवटाको लागि धेरै इलिमेन्टहरू हामीले निकाल्नुपर्ने हुन्छ। Del 1 1, del 1 2, del 2 1, del 2 2 होइन, डेल 3 1, डेल 3 3, अनि del 1 P, del 2 P, del 3 P, यो निकाल्दा निकाल्दा अलिकति टाइम जान्छ। यसमा चाहिँ तपाईँले मिस्टेक गर्नै नहुने पार्ट भनेको यो हो क्या, यसमा चाहिँ मिस्टेक गर्नै हुँदैन है त। अनि यो अब यो मिस्टेक नगर्नको लागि यो चाहिँ ठिक राम्रो बनाएको हुनु पऱ्यो होइन। ल यति भइसकेपछि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ होइन। यहाँबाट 15 मार्क्सको क्वेसन आउँछ। ल बुझ्नुभयो बुझ्नु भएन भने चाहिँ तपाईँले यहाँनिर चाहिँ बुझ्नुभयो कि भएन होइन, यो बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला, म यसको लागि मात्र छुट्टै बरु हेल्प हुने गरी यसको लागि मात्र बनाइदिन्छु। अब यसमा चाहिँ अब भिडियो अलिकति लेन्थी हुन जान्छ, यसको लागि पुरै फेरिबाट बुझाउन थाल्यो भने यसको त छुट्टै त हामीले सोमा त पढिसकेको छौँ होइन, भने एकचोटि तपाईँलाई रिकल हुनको लागि चाहिँ सोममा एकचोटि गएर हेर्दा पनि हुन्छ क्या। सोममा हामीले मजाले यो बुझेर पढेका छौँ है त्यसमा, किनभने यही मात्र हुन्थ्यो नि त। अब यसमा त यो पछाडि यसो थपेर आएको क्वेसन हो होइन। सोममा त हामीले त्यसकै लागि मात्र 50 मार्क्सको क्वेसन थियो, एसएफडी बिएमडी थियो बरु होइन, यति मात्र सोध्थ्यो नि त सोममा त होइन, यो सोध्थ्यो। अनि त्यसपछि फ्री बडी डायग्राम बनाउनै पर्थ्यो, फ्री बडी डायग्राम बनाइसकेपछि त्यसपछि एसएफडी एएफडीहरू एक्स्ट्रा थियो, अनि बिएमडी सोध्थ्यो नै होइन त। हेर्नु त अब यसको त एड भएर आयो क्या यो क्वेसन है। ल बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नु होला होइन। सकभर मैले चाहिँ बुझाउने कोसिस गरेँ, तपाईँहरूले चाहिँ अब कति लिनुभयो है, मैले चाहिँ आफ्नो सक्दो प्रयास चाहिँ गरेँ है त। ल आजको लागि यति नै, भिडियो अलिकति लेन्थी भयो है। ल thank you.